मध्यरातमा भाद्र महिनाको कृष्ण पक्षको शुभ अष्टमीको दिनमा साक्षात् परब्रह्म परमात्मा श्रीमन्नारायणले आज कारागारमा प्रादुर्भाव भइबक्सना जानुभयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। उता योग माया जगदम्बा भगवतीको पनि प्रादुर्भाव भयो यशोदाको गर्भबाट। भाद्र महिना अष्टमीको त्यो अँधेरी रातमा
भाद्र महिना अष्टमीको त्यो अँधेरी रातमा
कृष्णजीको जन्म भयो कंस कारागारमा।
कृष्णजीको जन्म भयो कंस कारागारमा। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो साक्षात् परमात्मा। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो साक्षात् परमात्मा। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो साक्षात् परमात्मा। अरे जेलभित्र जन्मनुभयो साक्षात् परमात्मा। जेलभित्र जन्मनुभयो साक्षात् परमात्मा। हरि
जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरि।
अरे वृन्दावनको यो गल्ली त्यो गल्ली यो गल्ली त्यो गल्ली कृष्ण हाम्रो नपार बिचल्ली लौन वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। यो गल्ली त्यो गल्ली यो गल्ली त्यो गल्ली प्रभु हाम्रो नपार बिचल्ली लौन वृन्दावनैमा। छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। कृष्ण तिमी दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने लौन वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। दयाको खानी, दयाको खानी, हामीलाई गोकुल लाने किन लाने लौन वृन्दावनैमा। छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा। हरि छम्म छम्म नाचिरहे कृष्ण लौन बस मनैमा।
छिर्दै छिर्दै गएको आज डुबाउँदै डुबाउँदै लग्यो, घुँडा डुबायो, तिघ्रा डुबायो, काम कटी डुबायो, हृदय डुबायो, घाँटीसम्म पानी आयो। जब घाँटीसम्म पानी के आएको थियो भगवान, तब त्यसै समयमा अब वसुदेव महाराज धर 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 रुन लाग्नुभयो। भन्नुहुन्छ वसुदेव, अरे म मरे त केही पनि थिएन भगवान, तर यो बच्चो प्रभु यमुनाले बगाएर केही भयो भने भगवान म संसारमा कसरी बाँच्नु? धर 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 रुन लाग्नुभयो। ब्रज नाम गरिएको क्षेत्रमा पुर्याएर मेरो भगवान यशोदा मातारीले छोरी पाएर अहिलेसम्म पनि होस आएन। किन भन्दा योग माया जगदम्बा भगवतीले त्यो मायामा डुबाउनु भएको थियो। होस नआएको कारण सुतिराख्नु भएको थियो, सुटुक्क लानुभएछ, छोरो राखिदिनु भयो।
छोरी बोक्नुभयो, फर्केर आउनुभयो, कारागारमा छिर्नुभयो जस्ताको तस्तै। ओहो, पालेहरू हत्तपत्त उठेर जन्म्यो च्या च्या गरेर आज साक्षात जगदम्बा भगवती रोइरहनु भएको छ। बडो ठुलो ठुलो आवाज निकालेर रुन लाग्नुभयो। जन्म्यो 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 जन्म्यो, आठौँ गर्भ जन्म्यो, आज संसार हल्ला हुन लाग्यो। अरे पालेहरू दौडिँदै गएर कंसलाई सुनाउन लागे, महाराज कंस जन्मियो आठौँ गर्भ भन्दा कंस महाराज हत्त र पत्त प्रभु दौडिँदै कारागारमा आयो। अनि आठौँ गर्भ त छोरी बोराएछ भन्दा पनि च्याप समातेर छोरा होस् कि छोरी होस् आठौँ गर्भबाट मर्छ भनेको छ। तस्मात् कारण नमारी छोडिदिनु भनेर दुई खुट्टा समातेर च्याप पछार्न लागेको थियो, त्यो हातबाट फुत्त फुस्केर आज साक्षात योगमाया जगदम्बा भगवती आकाशमा पुग्नुभयो र आठ भुजाले संयुक्त भएर अब तिनै जगदम्बा भगवती आज्ञा गर्न लाग्नुभयो।
जय
जय बोलो योगमाया जगदम्बा भगवतीको। कंस मलाई के मार्छस् तैँले, तँलाई मार्ने त गोकुलमा पुगिसकेका छ। यस्तो प्रकारको जुन आकाशवाणी हुन साथ कंसले आज पश्चाताप गर्न लाग्यो। योगमाया जगदम्बा भगवतीको ध्यान कीर्तन चिन्तन मनन हुन लाग्यो। हरे जय जय वेद माता जय गायत्री,
जय जय वेद माता जय गायत्री,
जय जय सरस्वती सत्य सावित्री।
जय जय सरस्वती सत्य सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, ओ जय जय सरस्वती जय सावित्री, जय सरस्वती जय गायत्री, ओ जय जय सरस्वती जय गायत्री, ओ जय जय सरस्वती जय गायत्री।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय
मारौँ। यस्तो प्रकारको वचनहरू मनमा धारण गरिरहेको छ भने यता नन्द बाबाको घरमा पुत्रको उत्पत्ति भयो। नन्द बाबाको घरमा बडो खुसियाली छाइरहेको छ। लाजाहरू छरिरहेका छन्, दहीहरू छरिरहेका छन्, फुलहरू छरिरहेका छन्, जौतिलहरू छरिरहेका छन्, बेसारहरू छरिरहेका छन्, रातो अक्षताहरू छरिरहेका छन्। सबैले नन्द बाबाका घरमा आज साक्षात पुत्र जन्मिएको छ भनेर सारा प्राणीहरू त्यहाँ जम्मा भइरहेका छन्। अरे अब नन्द उत्सव, नन्द बाबाको घरमा नन्द उत्सव हुन लाग्यो। हरे नन्द घर आनन्द छायो,
कन्हैया लाल की
नन्द घर आनन्द छायो,
जय, कन्हैया लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की जय बोलो गोपाल की, जय कन्हैया लाल की जय बोलो गोपाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। कौन को दिए हाथी घोड़ा कौन को दिए पालकी, कौन को दिए हाथी घोड़ा कौन को दिए पालकी, छोरन को हाथी घोड़ा बूढ़न को पालकी, छोरन को हाथी घोड़ा बूढ़न को पालकी। ए नंद घर आनंद भयो जय कन्हैया लाल की, नंद घर आनंद भयो जय कन्हैया लाल की।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
गोविंद गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
आज हाम्रो भक्तहरू सबैलाई लाज लागे जस्तो छ नाच्नलाई।
राधे।
बडो आनन्दको समय आयो। संसारमा सबै खुसी छन्, चराचुरुङ्गीदेखि लिएर गाई बस्तुदेखि लिएर मानवदेखि लिएर दानवदेखि लिएर सारा प्राणी खुसी छन्। अब उता कंस महाराज भने के गरी यो संसारबाट मैले पार पाउने होला, कसरी त्यसलाई सिद्ध्याउने होला, कसरी मार्ने होला भन्ने यस्तो बाटो खोज्दै थियो। तब त्यसै समयमा एकजना पुतना नाम गरिएकी कन्या हुनुहुन्थ्यो। तिनी पुतनालाई आज बोलाएर अनि कंस आज्ञा गर्न लाग्यो, लौ जाऊ ब्रजमा गएर आजभन्दा अगाडि जन्मिएका भर्खरका बच्चाहरू जन्मिएका भर्खरका बच्चाहरू कोही पनि नछोड्नु। आहा, सङ्गीत गाउँदै भगवानको जुन भजन गाउँदै आज त्यो जुन पुतना नाम गरिएकी राक्षसी बडो उत्तम स्वरूप धारण गरेर ब्रज मण्डलमा सवारी गएर हेर्न लाग्नुभयो। यसो हेरेको यो त पक्कै पनि होइन। फेरि हेर्नुहुन्छ यो त पक्कै पनि होइन, पक्कै पनि कंस जस्तो जुन त्यत्रो प्रतापी प्राणीलाई मार्न सक्ने व्यक्ति त यो पक्कै पनि होइन भन्दै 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 जानुभएको आज ठ्याक्कै पुग्नुभयो। परमात्मा त कस्तो हुनुहुन्थ्यो? झलझलाकार हुनुहुन्थ्यो। आहा, कस्तो छ रूप, करोडौँ सूर्यनारायणको जस्तो तेजले संयुक्त हुनुभएको त्यस्तो परमात्मा, जसको नाम सङ्कीर्तन गर्नाले मात्रै, सम्झिनाले मात्रै पनि हाम्रो मनोकाङ्क्षा पूर्ण हुन्छ। हामी पनि प्रार्थना गरौँ, भगवान कृष्णको नाम यो जिब्रोमा कहिले नछुटोस्।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण।
सुताएका भगवानलाई यसो हल्लाउन लाग्नुभयो पुतनाले। अनि यशोदा मातारीले यसो हेर्नु भएको झलझलाकार उर्वशी जस्तो त्यस्तो अप्सरा छ। अप्सराले आएर त्यो बच्चालाई लिएर मोही खान लाग्नुभयो, यसो काखमा लिएर छातीमा लिएर टाँस्नु। ल है ल है ल है ल है मेरो बाबा, आहा आहा आहा, कति राम्रो कति राम्रो, आहा हा गरेर त्यो ओठमा चलाउन लाग्नुभयो। परमात्मा मुसु काँस्नु भएको छ। यशोदा मातारीले भगवान अनि त्यो बच्चा समातेको देख्दा कि भने यसले बच्चा पाएकै छैन, कि भने यसले पाएर यसका बालक मरेको हुनुपर्दछ, नत्र यस्तो अर्का बच्चालाई किन यत्रो माया गर्ने, त्यस्तो लागेछ क्या आमाहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा जुन आमाहरूलाई, हाम्रा हजुरआमाहरूलाई घरको काम कहिले पनि सिद्धिँदैन, जहिले पनि बितिरहन्छ। नभएदेखि फेरि यहीचोटि माझे अलिक गइन्छ भने फेरि धारातिर लाने, फेरि मान्न थाल्ने। हाम्रो दिदीबहिनी बोलाएर बसिराखेको छ, मेरो काले पनि त आनन्दले बसिरहेको छ। उतापट्टि भगवान बलराम पनि बडो आनन्दले निवास गर्नुभएको छ, सुतिरहनु भएको छ। के भयो त, एकछिन लियोस्, एकछिन काखमा राखोस्, केही फरक पर्दैन भनेर आफ्नो घरको काममा धन्दामा लाग्नु भएको मेरो भगवान। तब त्यसै समयमा पुतनाले यसो वरिपरि हेरे सबैतिर खाली देख्नुभयो। अनि त मौका यही हो भनेर च्याप्प समात्नु भएछ र वृन्दावन धाममा लैजानुभयो। वृन्दावन धाम जहाँ राधाकुण्ड, कृष्णकुण्ड, वृन्दावन धाम, गोवर्धन पर्वतले संयुक्त भएको ठाउँ, त्यो ठाउँमा पुर्याउनु भयो। हरि राधाकुण्ड, कृष्णकुण्ड, गिरी गोवर्धन,
गिरी गोवर्धन,
मधुर मधुर बंशी बाज्यो यही हो वृन्दावन।
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
बडो पहाड जत्रो रूपलाई धारण गर्नुभयो अनि भगवान परमात्मालाई स्तनपान गराउन लाग्नुभयो, दुध खुवाउन लाग्नुभयो। भगवानले पनि आज जब स्तनपान के गराउनु भएको थियो बडो आनन्दमय भएर खान लाग्नुभयो। आहा, तान्दै हुनुहुन्थ्यो, अलिकता त्यो स्तन दुख्न लाग्यो, अझ तान्नुभयो, अझ दुख्न लाग्यो, अब त साह्रै पो दुख्न थाल्यो। साह्रै दुखेपछि आज ती पुतना आज्ञा गर्नुहुन्छ, समुञ्च मुञ्च लमिते प्रवासिनी निष्पीड्यमाना खिल जीव मर्मणि विप्रीड्यमाना खिल जीव मर्मणि। बाबु छोड न मलाई, साह्रै पीडा भयो, साह्रै कष्ट भयो, मेरो बाबा नतान न, छोड न, मुख झुकेन, मुख झिकन भनेर तान्न लाग्नु भयो। विवृत नेत्रे चरणौ भुजौ मुहुर, त्यो आँखाबाट आँसुका धारा खस्न लाग्यो। तर तर रुन लाग्नुभयो, छुटाउन खोज्नुहुन्छ भगवान परमात्माको पालो, झन् चुस्न लाग्नुभयो। आज भगवान्ले दुध चुस्नुभयो, दुध चुस्दा चुस्दै रगत चुस्नुभयो, रगत चुस्दा चुस्दै त्यो पुतनाको प्राणै चुस्नुभयो। टङरङ आवाज आयो, बडो आवाज आयो। हेर्नुहोस् है त, कत्रो आयो हेर्नुहोस् है, हाम्रो साथीहरूले बजाउनु। त्यो वृन्दावन धाम त हल्लिन पो लाग्यो अहिले त, हेर्नुहोस् है, त्यो बडो ओहो लौ न के भयो भनेर यशोदा मातारी बाहिर निस्किया त छोरै छैन। लौ न के भयो भनेर यशोदा मातारी बाहिर निस्किया छोरै छैन। हल्ला भयो संसार, लौ न ए कन्हैया, ए बाबु, ए लाल, कहाँ गयौ तिमी भनेर संसार हल्ला हुन लाग्यो। दौडा दौड हुम्कार चित्कारहरू निस्किराखेका छ। यसरी हुङ्कार चित्कारहरू निस्कँदै निस्कँदाखेरि मेरो भगवान आज सबै वृन्दावन धाममा सवारी भयो। भगवान परमात्मा त त्यो पुतनाको बडो मानको शरीरमा आनन्दले खेलिराख्नु भएको रहेछ, बडो आनन्दले खेलिराख्नु भएको छ। लौ न लौ न लौ न मेरो कालेलाई के भयो, लौ न मेरो कन्हैयालाई के भयो, लौ न प्रभु के भयो आज मेरो कन्हैयालाई। गौमूत्रहरू ल्याइयो, गौमूत्रहरू ल्याएर अनि सर्स्युहरू हालेर त्यो गौमूत्रले भगवान परमात्मालाई अभिषेक गरियो, सातो बोलाउने काम गरियो भगवान परमात्मा श्रीमन्नारायणको।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। भित्री हृदयबाट कसैले भगवान परमात्माको ध्यान कीर्तन चिन्तन मनन गर्छ भनेदेखि प्रभु त्यसको अवश्य उद्धार हुनेछ। र भगवानले यसै गरी तृणावर्त नाम गरिएको दैत्यको उद्धार गर्नुभयो। र एक दिनको कुरा हो, गर्ग ऋषि अहिले टुप्लुक्क भगवान परमात्माको ब्रजभूमिमा आउनुभयो भन्ने सम्मको कथा हामी एकैछिनपछि फेरि कथा भन्नेछौँ। हाम्रो यहाँ पण्डित जनार्दन
हरि बोल। कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन।
बाबु
अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर।
तपाईँ पूजा गर्नु पर्यो लक्ष्मण सर, पूजा गर्नु पर्यो क्या तपाईँ चाहिँ।
फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो आङ आङ आङ। अझ बाँसुरीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर। दूध चढाउ भने बाछाको जुठो, दूध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो धुन धुन धुन।
यहाँ राख्नु यहाँ यहाँ राख्नु यहाँ राख्नु यहाँ
आज बाँसुरीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, हरि भजनमा लाग्यो मेरो मन। अझ बाँसुरीको धुन सुनेर, अझ मुरलीको धुन सुनेर।
यहाँ दादालाई हेर, दादालाई हेर है, दादालाई हेर है।
जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो झोक झोक झोक। आज हे आज हे आज बाँसुरीको धुन सुनेर कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन। अझ बाँसुरीको धुन सुनेर, अझ मुरलीको धुन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटी। काली काली गैया गोरी गोरी ग्वाल, काली काली गैया गोरी गोरी ग्वाल, श्याम वर्ण मेरो मदन गोपाल, हरि श्याम वर्ण मेरो मदन गोपाल। छोटी छोटी गैया गैया दूध पीवे ग्वाल, घाँस खावे गैया दूध पीवे ग्वाल, मखन खाए मेरो मदन गोपाल, हरि मखन।
ताली बजाऊ है ताली।
कृष्ण कृष्ण यो बलिराई रहेछ कृष्ण बलराम, राधा घुम्नलाई वृन्दावनमा जाउँ, राधा घुम्नलाई वृन्दावनमा जाउँ। नाचो हो नाचो।
जानु नाच्नु, उतै नबस्नु, त्यहाँ नबस्नु, त्यहाँ नाच्नु।
हरि बोल। शिरमा मुकुट हातैमा बाँसुरी बस्यो कृष्ण भक्तको मनभरि। शिरमा मुकुट हातैमा बाँसुरी बस्यो कृष्ण भक्तको मनभरि। है बस्यो कृष्ण भक्तको मनभरि। हरि बोल। आरती ओ चतुर्बाहु नारायणको गरौँ आरती, हरे भागवत भगवानको गरौँ आरती, ओ सर्वेश्वरको गरौँ आरती, हरे राधाकृष्ण भगवानको गरौँ आरती, हरे राधाकृष्ण भगवानको गरौँ आरती, हरि हरि।
जलले घुमाइदेऊ।
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हर।
ल उठाउँ।
सर्वै रोगहरो हर सर्वै कष्टहरो हर। नीराजनं दर्शनं समर्पयामि। पुराण पुरुषोत्तमाय नमो नमः। मन्त्रपुष्पाञ्जलिं।
ल अब आरती लिएर अनि फुल ल्याउँ, लाभा जौतिल तुलसी पत्र लिएर पुष्पाञ्जली गरौँ है।
झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। जय हो हरि बोल। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लाउन सक्दैनौँ। हे कृष्ण हे कृष्ण खाइदेऊ न भोग मिठो मागेर, हे कृष्ण खाइदेऊ न भात मिठो मागेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। जय हो, जय हो।
यशोदाका नन्दलाल अनि पुत्र, यशोदा नन्दन अनि देवकीका पुत्र। हे कृष्ण, हे कृष्ण नाच्देऊ न गोपिनीलाई सम्झेर, हे कृष्ण नाचिदेऊ न गोपिनीलाई सम्झेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको झुपडीमा मुसु मुसु हाँसेर, ए गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। मिसिरी मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा, हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। जय हो। हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ, तिमीलाई जान दिँदैनौँ। कस्तो राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। कस्तो राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। जय हो।
बोलो श्री कृष्ण भगवान की। श्री श्री हवा चल्यो वृन्दावन भरि, वृन्दावन भरि। श्री श्री हवा चल्यो वृन्दावन भरि। आउँछ कृष्ण आउँछ कृष्ण फुकेर बाँसुरी, आउँछ कृष्ण आउँछ कृष्ण फुकेर बाँसुरी। चोरी खाने ठेका भाँडा फुकाउने, चोरी खाने ठेका भाँडा फुकाउने, कृष्ण तिम्रो कृपा कहिले नजाने, श्याम तिम्रो कृपा कहिले नजाने। कृष्ण कृष्ण यो मैले गाइन्छ, कृष्ण तिम्रो